बदनाम मात्रै गर्ने मनसायले प्रधान न्यायाधीश जस्तो पदको जिम्मेवार व्यक्तिमाथि, एउटा संवैधानिक अङ्गमाथि यति हचुवाका भरमा यति अनुचित र हल्का फुल्का ढङ्गले महाअभियोग जस्तो कुरा प्रधान न्यायाधीशका विरुद्ध राख्नुहुन्छ। पहिलोपल्ट नेपालको इतिहासमा एउटा महिला प्रधान न्यायाधीश हुनुभयो र साहसिक ढङ्गले काम गर्नुभयो। होला कतिवटा कुरा मलाई चित्त नबुझ्ला, अर्कोलाई चित्त नबुझ्ला, दुईटा पक्ष हुन्छ, एक पक्षलाई त चित्त बुझ्दैन। यो त फैसलाको त कुरै त्यही हो। हामीलाई विगतमा अनेक फैसलाको चित्त नबुझेको छ। हामीलाई त जनताले छानेर पठाए, हामी सरकारमा गयौँ, संविधानसम्म ढङ्गले असंवैधानिक ढङ्गले व्याख्या गरेर अदालतको प्रयोग गरेर हामीलाई सरकारबाट हटाइयो। चित्त त दुख्यो, राम्रो त भएन, तर पनि भइगयो मान्छौँ भन्यौँ हामी। महाअभियोग प्रधान न्यायाधीशलाई लगाउन गएनौँ भने प्रधान न्यायाधीशमाथि त्यो फेरि यति बेला जति बेला सङ्क्रमणकाल छ, यहाँ चुनाव गराउनु पर्नेछ, सङ्क्रमणकाल टुङ्ग्याउनु पर्नेछ, समस्याहरू छन्, त्यस्तो अवस्थामा यो नचाहिने बाटो हिँडेर सरकारले तनाव ल्यायो अनावश्यक ढङ्गले। त्यसकारण म भन्न चाहन्छु, सरकारले तत्काल अब अवैध काम जस्तो वैध काम त सायद राति हुँदैन होला, बिदाका दिन हुँदैन होला, आज बिदाको दिन भरे फेरि राति हुन्छ, माला लाए जस्तो मध्यरातमा हुँदैन होला। त भोलि सरकारले यो महाअभियोगको प्रस्ताव फिर्ता लियोस्, यो फिर्ता लिनुपर्छ। यो महाअभियोगको प्रस्ताव हामीलाई कुनै पनि हालतमा मान्य छैन, स्वीकार्य छैन, यो बदनियतपूर्ण छ र राज्य सत्ता सरकार यसरी बदनियतपूर्ण ढङ्गले चल्न मिल्दैन। त्यसकारण दुई चरणमा बहुतै स्वेच्छाचारी ढङ्गले दुई चरणमा गरिएको छ मिति घोषणा, हामीसँग परामर्श पनि भएको छैन। यस्तो दुई चरणमा गरिएको छ। दोस्रो चरणको बजेटभन्दा पछि बजेट, चुनावी बजेट घोषणा गर्ने अनि त्यसको प्रचार दुई चार दिन गर्ने अनि त्यसपछि चुनाव गर्ने गजबको योजनाका साथ गरिएको छ। अर्को, जो भोकै हुन्छन् त्यति बेला पानी पनि खाँदैन, रातिदेखि पानी नखाइकन बस्नुपर्छ दिनभरि र बेलुका फेरि रात परेपछि मात्रै पानी खान्छ। त्यस्तो अवस्थामा उम्मेदवार हुन पाउने कि नपाउने उसले, उम्मेदवार भएर प्रचार गर्न पाउने कि नपाउने उसले? यातायात अर्थात् बाटाहरू, त्यसबाहेक रेलको कुरा, त्यसबाहेक हवाईजहाजको कुरा, त्यसबाहेक केबल कार जस्ता कुराहरू अथवा जलमार्गहरूको खोजी गर्ने कुराहरू, राजमार्गहरूको विस्तार गर्ने कुराहरू र अरू सम्पर्क मार्गहरू विस्तार गर्ने कुराहरू, यी कुराहरूलाई र बाटाहरू कस्तो स्ट्यान्डर्डमा निर्माण गर्नुपर्दछ, यी कुराहरू जसको देशको अर्थतन्त्रमा असाधारण महत्त्व छ, ती कुराहरू हामीले यसमा राखेका छौँ। कृषिका विविध क्षेत्रहरू, पशुपालनका क्षेत्रहरू अथवा अन्य क्षेत्रहरू, ती कुराहरूलाई यसमा हामीले समावेश गरेका छौँ। र ऊर्जाको क्षेत्रमा मानिसहरूलाई ऊर्जा, यो 107 वर्षमा 700 मेगावाटको ऊर्जा उत्पादन जो हामीले गर्यौँ, त्यही पनि वर्षायाममा, गर्मीमा त 330 340 मेगावाटको आसपासभन्दा माथि नजाने ध्यान दिएका छौँ। कला क्षेत्रको, संस्कृति साहित्यको क्षेत्रको, हाम्रा सांस्कृतिक गौरवपूर्ण परम्पराहरूका क्षेत्रको कुराहरू हामीले बिर्सिएका छैनौँ।